महाकाली कालिके परमेश्वरी, सर्वानन्दकरी देवी नारायणी नमोस्तुते। सर्वानन्दकरी देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके, शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शिवशक्तिश्वरी कालिका तिम्रो नाउँ, शिवशक्तिश्वरी कालिका तिम्रो नाउँ, श्रद्धा भक्ति भाव राखी पुजिरहन्छु पाऊ, श्रद्धा भक्ति भाव राखी पुजिरहन्छु पाऊ। मन हो मन्दिर यही मन्दिरमा राखे तिमीलाई माता, मन हो मन्दिर यही मन्दिरमा राखे तिमीलाई माता। प्राणीहरूको आमा हौ तिमी शरणमा परे म त, प्राणीहरूको आमा हौ तिमी शरणमा परे म त। शिवशक्तिश्वरी कालिका तिम्रो नाउँ, श्रद्धा भक्ति भाव राखी।
यहाँहरू सबैलाई यस मैनाली समाजको यस कार्यक्रममा जुन प्रकारबाट यहाँहरू उपस्थित भएर हामी एक अर्का बिचमा चिनाजानी भएर हाम्रो खलक हौँ, हामी एक ठाउँमा छौँ भनेर जुन परिचय र पहिचान बनाउन हामी सफल भएका छौँ, यसको लागि यहाँहरू सबैको अमूल्य योगदान छ। यो योगदानमा सरिक हुनेहरू यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु। र मैनाली समाजले गर्न छुटेका, गर्न नपुगेका विभिन्न कामहरूमा फेरि भोलिका पुस्ताहरूले र आगामी दिनहरूमा एउटा नयाँ रणनीति र योजना बनाएर हामी अझै छुटेका मैनाली बन्धुहरूलाई पनि एकअर्कामा जोड्नको लागि कसरत गर्दै अगाडि बढ्नेछौँ भन्ने प्रण गर्दै यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायतका व्यक्तिहरूमा न्यानो अभिवादनसहित हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
मैनाली समाज चितवन शाखाको स्थापना 2070 साल वैशाख 5 गते चितवनमा भएको कालिका एफएममा सूचना बजाएर र पारदर्शी र चितवन पोस्टमा सूचना निकालेर चितवन जिल्ला स्थित भण्डारामा अवस्थित हाम्रो कालिका मन्दिरमा भएको भेलाले चितवन जिल्लामा मैनाली समाज चितवन स्थापना 2070 साल वैशाख 5 गते गरेको थियो। यस भेलाले विधिवत रूपमा उल्लासकान्त मैनालीको संयोजकत्वमा तदर्थ समिति गठन गरेको थियो र उक्त तदर्थ समितिले चितवन जिल्ला र चितवन जिल्लाको आसपासमा रहेको नवलपुर जिल्ला समेतलाई समेटेर विभिन्न मैनाली बन्धुबान्धवहरूसँग भेटघाट गर्ने, चिनापर्ची गर्ने, परिचय गर्ने, एक अर्कामा नजिकपन ल्याउने र सङ्गठन गर्ने कामहरू गर्दै आएको थियो। यसरी गर्ने सन्दर्भमा उक्त तदर्थ समितिले आफ्ना गरिरहेका सम्पूर्ण कामहरू, सङ्गठन बनाउने सम्पूर्ण कामहरूलाई लिएर उक्त दस्तावेज समेत नयाँ कार्य समितिलाई हस्तान्तरण गरेपछि चितवन जिल्लामा मैनाली समाज चितवन स्थापना भएको थियो। यो मैनाली समाज चितवन स्थापना गर्नको लागि केन्द्रीय अध्यक्ष शम्भु प्रसाद मैनाली लगायत सम्पूर्ण पदाधिकारी, सदस्य एवं बन्धुबान्धवहरूको सक्रिय पहलमा चितवनमा मैनाली समाजको स्थापना भएको हो। मैनाली समाजको वंशावली सङ्कलन गर्ने क्रममा पनि चितवनमा धेरै पछि रामेश्वर मैनाली र केदार मैनालीज्यू आउनु भएर चितवनको मैनालीको घर घरमा बस्नु भएर वंशावली कलेक्सन गर्ने अर्थात् वंशावली सङ्कलन गर्ने काम गरिसकेपछि चितवनका मैनालीहरूले अन्य मैनाली र अन्य ठाउँमा बसेका मैनालीहरूले चितवनको मैनालीका बिचमा साङ्गठनिक रूपले परिचय चिनापर्ची गर्ने अवसर मिलेको थियो। यसरी यी कार्य गर्नको लागि मैनाली समाज चितवनको स्थापना भएपछि यस समाजलाई सबै मैनाली बन्धुबान्धवहरूको लगातार प्रयासबाट र स्वर्गीय दिलीपकान्त मैनाली जुन अध्यक्ष हुनुहुन्थ्यो, उहाँ उल्लासकान्त मैनाली, भुवनकान्त मैनाली, राजकुमार मैनाली, हरि मैनाली, अनिता मैनाली, टीकाराम मैनाली, हरेराम मैनाली, पदम मैनाली, राजकुमार मैनाली, दलबहादुर मैनाली, लीलानाथ मैनाली, अन्जु मैनाली, गीता मैनाली, लोक मैनाली, निर्मला मैनाली, नोख मैनाली, राजेन्द्र प्रसाद मैनाली, अन्जु मैनाली, राजेन्द्र मैनाली, गिरिराज मैनाली, सूर्य मैनाली समेतका सम्पूर्ण मैनाली बन्धुबान्धवहरूको सक्रिय सहयोग, सहभागिता र समन्वयमा बन्धुबान्धवहरूको विभिन्न प्रकारको मित्रवत व्यवहार अगाडि बढ्दै गएपछि चितवनमा मैनाली समाज चितवनले राम्रो रूप लिएको थियो। अहिले वर्तमानमा तदर्थ समितिका अध्यक्ष उल्लासकान्त मैनाली, त्यसपछि मैनाली समाज चितवनको अध्यक्षमा स्वर्गीय हाम्रा दिलीपकान्त मैनाली, त्यसपछि अनिता मैनाली र त्यसपछि अहिले वर्तमानमा हरि मैनालीले को नेतृत्वमा चितवनमा मैनाली समाज स्थापना र कार्य अगाडि बढिरहेको छ। यसै सन्दर्भमा सम्पूर्ण मैनाली दाजुभाइ, दिदीबहिनी, बन्धुबान्धवहरूको सरसल्लाहमा हामीले केन्द्रीय अध्यक्ष र केन्द्रीय मैनाली समाजको केन्द्रीय कार्यक्रममा पनि कानपुर, हाम्रा पुर्खा बस्नुभएको ठाउँ, हाम्रो पुर्खा रहनुभएको ठाउँ कानपुरमा जाने, कानपुरको मन्दिरहरू भ्रमण गर्ने, कानपुरमा भएका मन्दिरहरू दर्शन गर्ने र कानपुरमा भएका हाम्रा पुर्खाहरू कस्तो ठाउँमा बस्नुभएको छ हेर्ने उत्सुकता जागेर हामी मैनाली समाज चितवनले केन्द्रीय अध्यक्ष आदरणीय शम्भुप्रसाद मैनाली समेतका कार्यसमिति पदाधिकारी बन्धुबान्धवहरू र काभ्रेपलाञ्चोकमा रहेका हाम्रा मैनाली समाजका अध्यक्ष समेत सम्पूर्ण मैनाली बन्धुबान्धवहरूको सरसल्लाह गरिसकेपछि हामी मैनाली समाज चितवनले सामूहिक रूपमा काशी मैनाली, काशी जोशी मैनाली रहनुभएको, बसोबास भएको स्थान काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित श्री कालिका माताको तल्लो र माथिल्लो दुवै मन्दिरहरू दर्शन गर्न 2082 साल फागुन 2 र 3 गते, फागुन 2 र 3 गतेका दिन शिवरात्रि पर्व समेत परेको अवसरमा हामी मैनाली समाज चितवनका सम्पूर्ण बन्धुबान्धवहरू र हामी चितवनमा छरिएर रहेका करिब 116 घर परिवार भएको मैनाली समाज चितवनको बिचमा तथ्याङ्क सङ्कलन गर्ने काममा सम्पूर्ण बन्धुहरूले सरसहयोग गर्नुभए अनुसार हामी सम्पूर्ण बन्धुबान्धवहरूप्रति धन्यवाद र आभार व्यक्त गर्दै उहाँ बन्धुबान्धवहरूको सल्लाह, सहयोग र आपसी सद्भावको कारणबाट अर्थात् सद्भावको रूपमा हामीहरूले कानपुरलाई दर्शन गर्नको लागि, कानपुरमा रहेको कालिका मन्दिर दर्शन गर्नको लागि सौभाग्य मिलेको थियो। यसमा सम्पूर्ण बन्धुबान्धवहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूप्रति मैनाली समाज चितवन विशेष आभार व्यक्त गर्दछ। यसरी काभ्रेपलाञ्चोकमा रहनुभएका अध्यक्ष श्यामकुमार मैनाली, उपाध्यक्ष, सचिव लगायतका सम्पूर्ण पदाधिकारी बन्धुबान्धवहरू र त्यहाँ रहनुभएका हाम्रा मैनाली बन्धुबान्धवहरूले हामीलाई जुन प्रकारबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभयो, मैनाली समाजलाई त्यहाँ जान, बस्न, खान र हरेक कुराहरूको व्यवस्था गर्नुभयो र हामीहरूलाई चिनापरिचय गराउने काम पनि उहाँहरू सक्रिय रूपले लाग्नुभयो। यसप्रति उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यसै गरी उक्त कालिका मन्दिरमा दर्शन गर्न प्रस्थान गर्नको लागि हामीहरूले यहाँ एउटा सल्लाह गऱ्यौँ काभ्रेपलाञ्चोकको मैनाली दाजुभाइहरूसँग र केन्द्रमा रहेका मैनाली दाजुभाइ लगायत कपिल देव मैनाली समेत सम्पूर्ण मैनाली दाजुभाइ दिदीबहिनीहरूको सल्लाह अनुसार हामीहरूले कानपुर भ्रमणको लागि अथवा कानपुरमा रहेको कालिका दर्शन गर्नको लागि ड्राइभ पिकनिकको रूपमा हामीहरू 2 दिने भ्रमणको लागि अथवा 2 दिने यात्राको लागि हामी त्यतातिर निस्केका थियौँ, पुगेका थियौँ। र उक्त यात्रामा अर्थात् उक्त दर्शन गर्ने यात्रामा हामीहरू मैनाली समाज चितवनका अध्यक्ष हरि मैनालीको नेतृत्वमा हरि मैनाली, कल्याणी मैनाली, नोख मैनाली, टेकाराम मैनाली, गिरिराज मैनाली, गीता मैनाली, अनिता मैनाली, निर्मला मैनाली, राजेन्द्र प्रसाद मैनाली, पार्वती मैनाली, सन्तोष मैनाली, विष्णुहरि मैनाली, रामचन्द्र मैनाली, रामशरण मैनाली, जानुका मैनाली, मणि मैनाली, गायत्री मैनाली, गरिमा मैनाली, कार्निक मैनाली, निरु मैनाली, हिरालाल मैनाली, दीपक मैनाली, शिवप्रसाद मैनाली, अम्बिका मैनाली, सूर्य मैनाली, रञ्जना मैनाली, लोक मैनाली, ठाकुर मैनाली, मोहन मैनाली, पदम मैनाली, रुद्र मैनाली, शिव मैनाली र हाम्रा हेटौडाका वंशावली सङ्कलन गरेर चितवनलाई मैनाली वंशमा समावेश गराउनको लागि आउनुभएका हाम्रा पाहुना अतिथि रामेश्वर मैनाली समेतको बन्धुबान्धवहरूको उक्त यात्रामा सहभागिता थियो। उहाँहरूप्रति हामी विशेष विशेष प्रकारबाट आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। यसै गरी कालिका मन्दिरमा हामीले चितवनको तर्फबाट दुवै मन्दिरमा थोरै थोरै आर्थिक सहयोग गर्ने सौभाग्य पनि मिल्यो र उक्त कार्यमा हामीहरूलाई उक्त सौभाग्य प्रदान गर्नुहुने त्यहाँका मैनाली बन्धुहरूप्रति हामी विशेष प्रकारबाट धन्यवाद दिन चाहन्छौँ। यसै गरेर अब अहिले हामीले हाम्रो मैनाली समाज नेपालको विभिन्न जिल्लाहरूमा कार्य समितिहरू गठन भइसकेका छन्। त्यसै गरी केन्द्रीय कार्य समिति छ, उपत्यका जिल्ला कार्य समिति, जिल्ला कार्य समिति काभ्रे, झापा, सुनसरी, मोरङ, तेह्रथुम, बारा, पर्सा, रौतहट, मकवानपुर, चितवन, पाँचथर, इलाम, रामेछाप, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक, सर्लाही, नुवाकोट, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर समेतमा हाम्रा मैनाली समाजका शाखा कार्यालयहरू स्थापना भएका छन् र प्रदेशमा पनि शाखा कार्यालयहरू स्थापना गर्ने कार्यहरू अगाडि बढिरहेका छन्। र प्रदेशको लागि शाखा कार्यालय स्थापना गर्नको लागि मैनाली समाज चितवनले मैनाली समाजको विधानलाई अनुवाद गरेर, अङ्ग्रेजीमा अनुवाद गरेर हाम्रो चितवन तर्फबाट नै अनुवाद गरेर त्यसलाई पठाइसकेपछि देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा दिदीभाइ, दिदी बन्धु बान्धवहरू यस समाजप्रति आबद्ध हुनुहुन्छ र यी आबद्धताको कारणबाट हामी मैनालीहरू जुनसुकै ठाउँमा भए पनि एकै घर परिवारका मैनालीहरू छुट्टिएर विभिन्न ठाउँमा बसेको भए पनि हामीहरू एकै ठाउँका हौँ, एउटै घरका हौँ, एउटै घरका परिवार हौँ भन्ने प्रकारको भावनात्मक सन्देश, भावनात्मक एकता विभिन्न देशहरूमा रहनुभएका मैनालीहरूको बिचमा पनि गइरहेको छ र नेपालभित्र रहनुभएका र नेपाल बाहिर रहनुभएका मैनालीहरू दूरीले फरक भए पनि आत्मीय रूपले एक ठाउँमा रहेको अनुभूति हामीले गरिरहेका छौँ, भइरहेको पनि छ। अब यसै सन्दर्भमा अहिले चितवनमा मैनाली समाज चितवनको 82बाट 85 सम्मको 3 वर्ष कार्यकालको लागि कार्यसमिति गठन भएको छ। यस कार्यसमितिमा अध्यक्ष हरि मैनाली, उपाध्यक्ष कल्याणी मैनाली, नोख मैनाली, सचिवमा टीकाराम मैनाली, कोषाध्यक्षमा गिरिराज मैनाली, सहसचिवमा गीता घिमिरे मैनाली, सदस्यमा हरेराम मैनाली, सदस्य चन्द्रप्रकाश मैनाली, सदस्य सुन्दर मैनाली, सदस्य सन्तोष मैनाली, सदस्य सूर्य मैनाली, सदस्य रमेश मैनाली अनि सदस्य गौतम मैनाली गरेर 13 जना सदस्य भएको कार्यसमिति पनि रहेको छ। अहिले हामीले सम्पूर्ण जिल्लामा छरिरहेका मैनालीहरूलाई एकताबद्ध गर्न सजिलो होस् भनेर हाम्रो चितवनमा रहेका राप्ती नगरपालिका, खैरी नगरपालिका, रत्ननगर नगरपालिका, भरतपुर महानगरपालिका र नवलपुरमा रहेको कावासोती नगरपालिकामा पनि यी कार्यसमितिका सदस्यहरूलाई समावेश गरेका छौँ र यसरी सम्पूर्ण सदस्यहरू र विभिन्न जिल्लामा छरिएर रहेका सदस्यहरूलाई पनि कार्यसमितिमा लिएर आइसकेपछि मैनाली समाज चितवनले अहिले चितवनमा मात्रै नभएर नेपालभरि र नेपाल बाहिर भएको मैनालीहरूसँग समेत समन्वय गरी आफ्ना भावनाहरू, आफ्ना एकताहरू अगाडि पस्किरहेको छ। यस सन्दर्भमा मैनाली समाज चितवनलाई यो ठाउँमा ल्याउनको लागि यसभन्दा अगाडि हाम्रा पूर्वज अध्यक्षज्यूहरू, कार्यसमितिका सदस्यज्यूहरू, कार्यसमितिका पदाधिकारीज्यूहरू र चितवन र चितवन बाहिर रहनुभएका सम्पूर्ण बन्धु बान्धव, दाजुभाइ, दिदीबहिनीहरूको सक्रिय योगदान, सक्रिय सहयोग र सक्रिय मेलमिलाप र भावनात्मक एकताको कारणबाट मात्र सम्भव भएको कारणले उहाँहरू सबै धन्यवादको पात्रहरू पनि हुनुहुन्छ। यसै गरी मैनाली समाजको केन्द्रीय अध्यक्ष र त्यहाँ भएका पदाधिकारी बन्धुबान्धवहरू र विभिन्न जिल्लामा रहेको बन्धुबान्धवहरूसँग पनि हामीले यस माध्यमबाट भेटघाट गर्ने, चिनापर्ची गर्ने, एकता गर्ने, सङ्गठनको लागि आबद्ध रहने, दुःख सुखहरू साटासाट गर्ने, पिर मर्काहरू साटसाट गर्ने, खुसीहरू साटसाट गर्ने र दुःखमा पनि साटासाट गरेर मैनालीहरूको बिचमा मैनाली हुनुको नाताले मैनालीको बिचमा भएका हरेक समस्याहरूको समाधानको लागि, हरेक दुःखमा सहयोग गर्नको लागि विभिन्न जिल्लाका मैनालीहरू कार्यरत हुनुहुन्छ, प्रयासरत हुनुहुन्छ र उहाँहरू विवेकी पनि हुनुहुन्छ। त्यसै कारणले मैनालीहरूप्रति सम्पूर्ण मैनालीहरू एक ठाउँमा आएर राम्रो प्रकारको एकता होस् भन्ने हाम्रो समाजको लक्ष्य, हाम्रो समाजको उद्देश्य सबै मैनाली बन्धुबान्धवहरूले श्रेय धारण गरी सोही प्रकारबाट अगाडि बढ्नु हुन पनि हामी यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछौँ। अब नेपालमा अहिले विगत 12, 15, 20 वर्ष अगाडिबाट विदेशमा जाने ब्रेन डेथ अर्थात् बौद्धिक पलायन हुने समस्याहरू बढ्दै गएको कारणबाट र मैनालीका दाजुभाइ, दिदीबहिनी, छोरी चेलीहरू पनि अध्ययनको सिलसिलामा, रोजगारीको सिलसिलामा, विभिन्न कामको सिलसिलामा विदेश जानुहुने र विदेश गइसकेपछि नेपाल चाहिँ कमै फर्किने कारणबाट नेपालबाट विदेश जानको लागि विभिन्न प्रकारका उच्च शिक्षाको लागि, उच्च बौद्धिकताको लागि र पेसा व्यवसाय गर्नको लागि विदेशी भूमिहरू छानेर सोही ठाउँमा बस्नुहुने सम्पूर्ण मैनाली बन्धुबान्धवहरू नेपालमा कमै फर्केको कारणबाट नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरू पनि एक्लोपन फिलिङ हुने र विदेशमा जाने दाजुभाइहरू पनि एक्लोपन भएको कारणबाट हामीहरूको बिचमा जुन प्रकारको पारिवारिक सद्भाव, पारिवारिक खुसी, पारिवारिक मिलन, पारिवारिक एकता जुन थियो, ती कुराहरूमा घटित हुँदै गइरहेको छ। विदेश जाने दाजुभाइ दिदीबहिनीहरू नेपाल नफर्किदिने र नेपालमा रहेका दाजुभाइहरूले पनि विदेशमै जान बढी बल गर्ने भएको कारणबाट र नेपालमा उचित प्रकारको अवसर पनि नभएको कारण र अवसरलाई पनि गेन गर्नलाई अलिकति नसकेको, नजानेको अथवा नचाहेको कारणबाट यसरी परिवारहरूमा विखण्डन भइरहेको छ। परिवारहरू विभिन्न ठाउँमा विखण्डित रूपले रहनु परेको छ। यो चाहिँ हामी सम्पूर्ण मैनाली समाज र विशेष गरी चितवन मैनाली समाजको लागि पनि दुःखदको विषय भएको छ। सबै आफ्नो परिवार, आफ्नो घरमा सँगै बस्न पाउनु, बिहान बेलुका भेट्न पाउनु, अर्थात् दुःख सुखको परेको बेलामा सम्झिन पाउनु, भेट्न पाउनु, देख्न पाउनु, आत्मीयता रहन पाउनु नै जीवनको लागि खुसी हो, परिवारको लागि खुसी हो, त्यो खुसी नै कतै कतै हराइरहेको त छैन। त्यो खुसी त्योभन्दा माथि प्राप्त गर्ने लक्ष्यमा, त्योभन्दा माथि प्रगति गर्ने लक्ष्यमा, प्रगति गर्ने कुरोमा अगाडि बढेर हामी विदेशमै नै पलायन भएर विदेशमा बस्ने पनि एक्लोपन र नेपालमा रहने पनि एक्लोपनको वातावरणले कतै दुवैतिर हामी छटपटिरहेका त छैनौँ। दुवैतिर त्यसरी विखण्डन रूपले बस्दाखेरिमा हाम्रो पारिवारिक सुख, पारिवारिक मोह र आत्मीय जीवनको सुखहरू कतै खोसिएका त छैनन्। कतै दुःख र बिमार परेको बेलामा सहयोग पाएको त छैन। एकाङ्की अर्थात् एक्लोपन भएर जीवन काटिरहनु पर्ने भइरहेको छ कि, अर्थात् घर सम्झेर अर्थात् परिवार सम्झेर डिप्रेसनमा जानुपर्ने अवस्था भएको छ कि, वा हामी एकताबद्ध रूपले पारिवारिक रूपले खुसी भएर बाँच्न सकिरहेका छैनौँ कि भन्ने विषय अहिले चिन्ताको विषय सबै परिवारमा परेको छ, सबै नेपालमा रहने सम्पूर्ण व्यक्तिहरूको परिवारमा परेको छ। त्यसै गरी हाम्रो मैनाली परिवारमा पनि यो समस्या जटिल हुँदै आइरहेको छ। विदेशमा जाने परिवारहरू विदेशमा रहनुहुने र नेपालमा बस्नुपर्ने परिवारहरू नेपालमा बस्नुपर्ने, ठुलो मान्छेले सानो मान्छेलाई अलिकति माया नगरे जस्तो, बिजनेस राम्रो भएको मान्छेले बिजनेस नभएको मान्छेलाई अलिक उकास्न नखोजे जस्तो, एक अर्कामा पनि अलिकति वैरभाव भएको जस्तो, दाजुभाइ दिदीबहिनीहरूको बिचमा पनि अलिकति सुमधुर सम्बन्ध नभएको जस्तो, यो मैनाली इतिहास, मैनाली संस्कार, मैनाली विधिले त्यो कुरालाई निस्तेज गरेको छ। त्यो कुरा कुनै कतैबाट पनि हामीले गर्नु हुँदैन। परिवारमा खुसी रहनको लागि जीवन भनेको नै खुसी हो। खुसीको लागि परिवार चाहिन्छ, परिवारको लागि नाता कुटुम्ब दाजुभाइ बन्धु बान्धव सबै चाहिन्छ। सबै मानवहरू, सबै व्यक्तिहरू, सबै प्राणीहरू हाम्रो लागि परोपकारी मनमा भरिनुपर्छ। हामी मैनालीको संस्कार परोपकारी मन हो, परोपकारी क्रियाकलाप हो, परोपकारी आचार संहिता हो, परोपकारी संस्कार हो। यो हाम्रो माता कुलदेवीले पनि, कालिका देवीले पनि हामीलाई यही सिकाउनु भएको छ। हामी पिता पुर्खाले पनि यही सिकेका छौँ। यी सन्दर्भहरू, यी विषयहरू सम्पूर्ण ठाउँमा रहनुभएका मैनाली बन्धु बान्धवहरूले आत्मीय रूपले अनुसरण गरिदिनु होला र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू पनि सकेसम्म परिवारमा कसरी एडजस्ट हुन सकिन्छ, एक ठाउँमा कसरी बस्न सकिन्छ, एक्लोपन बनाएर भिन्दै भिन्दै बस्नु पनि जीवनको लागि आनन्द होइन। खुसी भिन्दै भिन्दै एक्लोपन रूपले बसेर पनि आउँदैन। मानवले मानवलाई कल्याण गर्नको लागि, मानवले मानवलाई मानव धर्म गर्नको लागि पनि खुसी चाहिन्छ। खुसीको लागि मिलन चाहिन्छ। मिलनको लागि खाने, बस्ने, सुत्ने, उठ्ने हरेक क्रियाकलापमा हरेक व्यक्तिहरूको नजिकपन हुनुपर्छ। यी कुराहरू सबैलाई आवश्यक पनि छ। आवश्यक भएका कुराहरूलाई संस्कारको रूपमा सिकाउँदै जानुपर्छ। हामीहरू छोरा नाति भन्दा पछाडिका पुस्ताहरूलाई पनि हामीले हाम्रो संस्कारहरू सिकाउँदै जानुपर्छ। मैनाली मैनालीको बिचमा नचिन्ने वातावरण, चिनेको छैन भन्ने वातावरणलाई निर्मूल गर्नुपर्छ। यस्ता कुराहरूमा हामी सम्पूर्णले ध्यान दिनुपर्छ भन्दै मैनाली समाज चितवन र मैनाली समाज चितवनको तर्फबाट अहिलेका अध्यक्ष म हरि मैनाली लगायत सम्पूर्ण कार्यसमितिका साथीहरू अथवा बन्धुबान्धवहरू र सम्पूर्ण मैनाली समाजको तर्फबाट यहाँहरूलाई विशेष प्रकारबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूले केन्द्रीय मैनाली समाजको कारणबाट हामी चितवनमा रहेका मैनाली समाजहरू पनि विभिन्न जिल्लामा रहेका मैनाली समाजहरूसँग, विदेशमा रहेका मैनाली समाजहरूसँग, भुटानमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, विभिन्न देशमा छरिरहेका मैनाली दाजुभाइहरूसँग पनि नजिक हुने जुन वातावरण, जुन प्रयास, जुन बाटो मैनाली समाजका केन्द्रीय अध्यक्ष शम्भु मैनाली लगायतका टिमले गरिदिनु भएको छ। उहाँहरू सबैप्रति विशेष आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै, यहाँहरूलाई सम्झिँदै सम्पूर्ण यस कालमा यहाँ हुनुभएका अर्थात् नरहनुभएका सम्पूर्ण मैनाली बन्धु बान्धवहरूमा पनि आभार सम्झँदै, आभार व्यक्त गर्दै, यहाँहरू सम्पूर्ण धन्यवाद दिँदै हामी मैनाली समाज चितवन यहाँहरूलाई यहाँहरूको शुभ होस्, यहाँहरूको कल्याण होस् भन्दै शुभकामना व्यक्त गर्दै उक्त शुभकामना हाम्रा कुलका देवी कालिका माताले पुरा गरून्। सम्पूर्ण मैनाली दाजुभाइ दिदीबहिनी बन्धु बान्धव र समस्त प्राणीमा शुभ होस्, राम्रो होस्, राम्रो गरून्, राम्रो हुँदै जाउन् भन्ने आशय कालिका माताले सम्पूर्णलाई पुरा गरून् भन्ने कामना गर्दै सम्पूर्ण मैनाली र समस्त व्यक्तिहरूप्रति धन्यवाद ज्ञापन गर्दै मैनाली समाज नमस्ते भन्न चाहन्छ, नमस्कार गर्न चाहन्छ र यहाँहरू सबैलाई धन्यवाद र धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छ। नमस्कार।
नपाउँदा मनमा विरह चल्दो हो, आँसुले चोली भिज्दो हो। मनमा विरह चल्दो हो, आँसुले चोली भिज्दो हो। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। काम गर्न नसक्दा खान लाउन नपाउँदा, काम गर्न नसक्दा खान लाउन नपाउँदा, जाडोमा लुगु लुगु काम्दी हुन् भोकै बसी रुँदी हुन्। जाडोमा लुगु लुगु काम्दी हुन् भोकै बसी रुँदी हुन्। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। छाउन ढिलो भइसक्यो छाप्राको छानो चुइँदो हो, छाउन ढिलो भइसक्यो छाप्राको छानो चुइँदो हो। रिमी झिमी झरीले आमाको जिउ भिज्दो हो, रिमी झिमी झरीले आमाको जिउ भिज्दो हो। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। मेरी आमा रुँदी हुन् मलाई सम्झेर। मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
म हरि मैनाली अनि हामी चितवनमा 118 घर चान्चुन मैनाली दाजुभाइहरू छौँ। हामीहरूले यो गणना गर्ने क्रममा अझै अझै अगाडि बढिरहेको छौँ। अझै हामीसँग अझै जोडिनुहुन्छ। हामीसँग साधारण सदस्यता अलि धेरै भए पनि आजीवन सदस्य चाहिँ 42-45 जना मात्रै छौँ। अब त्यसलाई हामीले द्रुत गतिले अगाडि बढाउन खोजिरहेछौँ। अब हामीहरूले यहाँहरूबाट सिक्दैछौँ। केही केही कामहरू त हामी चितवनले पनि गरेका छौँ, चितवन केन्द्रमा पनि छ। केन्द्रमा भएको कारणबाट यहाँहरूले गर्नुभएका विभिन्न सकारात्मक कामहरूको प्रत्यक्ष प्रभाव हामीलाई परेको पनि छ, हामीले सिकेका पनि छौँ। गरिब दिनदुखीहरूलाई सहयोग गर्ने कामहरू, पढ्न नसकेका व्यक्तिहरूलाई यसरी पढ्नुपर्छ भनेर सिकाउने कामहरू, हस्पिटलमा ब्लड कम भयो भने पुऱ्याउने कामहरू, घर घरमा मैनाली बन्धुहरूमा के के समस्या छ भनेर जाँचबुझ अर्थात् अनुसन्धान गर्दै हामी आफै खोजी खोजी जाने कामहरू हाम्रो निरन्तर बढिरहेको छ।
हे शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, उनकै भजन भक्ति चलोस् यो जगतैभरि, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे हिमशेखर चुचुरोमा कैलाशैका वासी, हिमशेखर चुचुरोमा कैलाशैका वासी, सत्य त्रेता द्वापर कली सधैँ अविनाशी, भरिदेऊ मनमा उमङ्ग।
चितवनबाट आएका हामी पाहुनाहरू हौँ केही छिनको लागि, तर यही घरमा हामी बसेका मान्छे हौँ, हामी पाहुना पनि होइनौँ। अहिले देख्नको लागि मात्रै पाहुना जस्तो देखिया हौँ हामीहरू। अब आज हामी चितवन, हिजो हामी चितवनबाट यो पवित्र ठाउँ काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध गाउँपालिका नगरपालिका वडा नम्बर 5 अवस्थित हाम्रो पुर्खाको मन्दिर कालिका, जय कालिका श्री कालिका माताको मन्दिरमा हामी उपस्थित भएका छौँ। हामी विभिन्न ठाउँबाट एउटा घरबाट छुटेर बसेका मैनाली दाजुभाइ बन्धु बान्धव दिदी बहिनीहरू यो पवित्र ठाउँमा आएर आज यो समारोहमा उपस्थित हुन पाउँदा फेरि दिनले पनि राम्रो भएको छ, शिवरात्रिको दिन परेको छ। त्यसले गर्दाखेरि हामीहरू सबै खुसी छौँ र हाम्रो यो ठाउँमा हामीलाई ल्याउनको लागि हाम्रो केन्द्रीय अध्यक्ष मैनाली समाजलाई चाहिँ एउटा केन्द्रमा राखेर सबै मैनालीहरू एकजुट हुनुपर्छ भन्ने प्रकारको सन्देश दिँदै गठन हुनुभएका केन्द्रीय अध्यक्ष शम्भु मैनाली सरको पनि बहुत यहाँ सहयोग गर्नुभएको छ र हाम्रो यहाँ पदम मैनाली र यहाँ हाम्रो यहाँ काभ्रेको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ श्यामकुमार मैनाली,
कमल
उहाँहरूले पनि सम्पूर्ण समन्वय गर्नुभएको छ। हाम्रो एकजना बन्धुले हाम्रो हिजो बस्ने व्यवस्था पनि सम्पूर्ण गर्नुभयो र हिजोबाट हामी हिँड्दाखेरिमा हामी आफ्नै दाजुभाइको घरमा बसेका छौँ, आफ्नो हाम्रो छोरीचेलीको घरमा खाएका छौँ र हामी यस्तै प्रकारबाट चिनापरिचय हुँदै गयौँ भने हामी जाँदाखेरि कुनै पनि ठाउँमा अर्को ठाउँमा बस्नु पर्दैन, हाम्रो दाजुभाइ भित्रै हामी बस्न पाउँछौँ। र यो पवित्र ठाउँमा हामी सबै काका दाजुभाइहरू यहाँ आएका छौँ र यहाँका मैनाली दाजुभाइहरूले जुन प्रकारको सहयोग गर्नुभएको छ त्यो कारणबाट नै हामी यहाँ उपस्थित हुन सकेका हौँ। यो सुखद उपलक्ष्यमा हामीहरू सबै यहाँ आएका छौँ, चिनापरिचय भएका छौँ, नजिक भएका छौँ र हामी दाजुभाइहरू एकै ठाउँमा छौँ भन्ने हामीलाई फिलिङ भएको छ। यो फिलिङ चाहिँ पछिसम्म सधैँ रहिरहोस् भन्दै कामना गर्दै यी कामनाहरूलाई पुरा गर्नको लागि हाम्रो कालिका माताले चाहिँ यसलाई रक्षा गरून्, यसलाई पूर्ण गरून् र यी हाम्रो मनोभावनाहरूलाई पुरा गर्दै जाउन् भन्ने हामी यहाँ जय कालिका मातासँग, श्री कालिका मातासँग प्रार्थना गर्दै र हामी मैनाली समाज मात्र नभएर समस्त मानवको परोपकार गर्दै आउनुभएको यो कालिका माताले सबै मानव जगतलाई कल्याण गरून्, भलो गरून् भन्ने प्रार्थना गर्दै, आरती गर्दै, पूजा गर्दै यहाँहरू जति व्यक्ति आउनुभएको छ यहाँहरू सबै व्यक्तिप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै मैनाली समाज चितवनको तर्फबाट यहाँहरूलाई विशेष विशेष प्रकारको धन्यवाद दिँदै स्वागत गर्दै यहाँहरू आउनुभएको छ, यसमा हामी धेरै खुसी छौँ भन्दै यहाँहरूको अब आगामी दिनहरूमा पनि यी कुराहरू अगाडि बढ्दै जाउन्, मेलमिलापको कामहरू हुँदै जाउन्, नजिक हुने भावनाहरू बढ्दै जाउन्, एक अर्कालाई परेको सहयोगहरूको लागि हामी मैनाली समाज हरेक ठाउँमा भए पनि एउटै घरको भनेर त्यो पुरा हुँदै जाउन् भन्ने कामना कालिका माताले पुरा गरून् भन्दै यहाँहरू सबैलाई नमस्ते गर्दै बिदा हुन्छु। नमस्कार। आद्य पुर्खा काशी जोशी मैनाली र श्रीमती काशीरूपा मैनालीको तस्बिर तथा तत्काल काशी जोशी मैनाली कार्यरत रहनुभएका हनुमान ढोका राजदरबारको परिसरमा पनि यत्र त्यत्र देखिएको कारणबाट उहाँहरू नेपालमा एउटा बौद्धिक सर्कलमा, एउटा विद्वानको सर्कलमा, ज्योतिषको सर्कलमा प्रवेश गर्नुभएको र सोही प्रकारबाट उहाँहरूले आफ्नो कार्यनिर्वाह गर्नुभएको कुरा प्रष्ट हुन्छ। यसै सन्दर्भमा कानपुरको विषयमा हाम्रा मैनाली समाज नेपालका केन्द्रीय अध्यक्ष आदरणीय शम्भु प्रसाद मैनाली अङ्कलले आफ्नो मेरो लौकिक स्मृति स्थल कानपुर भन्ने सन्दर्भमा एउटा लेख लेख्नु भएको रहेछ। उहाँको लेखलाई मैले यहाँ साभार गरेको छु। उहाँको लेखबाट कानपुरमा हाम्रा पुर्खाहरू कसरी बस्नुहुन्थ्यो र कानपुरको वस्तुस्थिति कस्तो थियो भन्ने कुराहरूलाई छर्लङ्ग पार्ने प्रयास पनि भएको छ। सोही प्रकारबाट कानपुर कस्तो छ भनेर, कानपुर कस्तो थियो भनेर, कानपुरमा हाम्रा पुर्खाहरू कसरी बस्थे भनेर र कानपुर कहाँ पर्छ भन्ने विषयको र मन्दिर कानपुरमा दर्शन गर्नको लागि कस्ता मन्दिर थिए, कसले मन्दिर स्थापना गर्यो भन्ने विषयमा समेत यसबाट जानकारी हुने र हाम्रा यस आलेखबाट हाम्रा 5 खण्ड, काशी खण्ड, जेठा खण्ड, माइला खण्ड, साइला खण्ड र कान्छा खण्ड गरेर 5 खण्डमा हामी विश्वमा रहेका विभिन्न मैनालीहरू रहेका छौँ। उहाँहरूको खण्डबाट नै हामी मैनालीहरू रहेका छौँ। उहाँहरूको कुन खण्डमा कुन मैनाली पर्नुहुन्छ, तर यही उहाँको सुरु भनेको नै उहाँ काशी जोशी मैनालीबाट नै सुरु भएको पुस्ताहरू हो र विभिन्न पुस्ताहरू हुँदै हुँदै आएर अहिले 13, 14, 15 पुस्तासम्म आइपुगेको कुराहरू छन्। यसरी हेर्दाखेरि हाम्रो कानपुर कस्तो थियो, कानपुरमा के थियो भन्ने विषयमा उहाँको लेखलाई मैले यहाँ साभार गर्न लागेको छु। मेरो जीवनको प्रारम्भ काभ्रे जिल्लाको हाल कानपुर, काभ्रे जिल्लाको नवबुद्ध नगरपालिका वार्ड नम्बर 5 स्थित कानपुरको माथिल्लो गाउँमा भएको हो। ऐतिहासिक कालिका शक्तिपीठ मन्दिरको ठिक पूर्व दक्षिणतर्फ रहेको त्यही घरमा बुबा लेखप्रसाद मैनाली र आमा महालक्ष्मी मैनालीको कोखबाट मैले माइलो छोराको रूपमा जन्म लिएको थिएँ। त्यो घरमा आज पनि मेरो ठुलो बुवाको पाँचौँ पुस्ताका सन्ततिहरूको बसोबास छ। मेरो बाल्यकालका स्मृति, हाँसो, खेलकुद, चकचक र सिकाइ सबै त्यही कानपुर गाउँको माटोमा उभिएर भएको हो। अर्थात् बाल्यकालमा म खाई खेली गरेको सुन्दर गाउँ हो कानपुर। कानपुर गाउँसँग मैनाली वंशको बहुत साइनो छ, बहुपत्रे साइनो छ। यही गाउँ मैनालीहरूको उद्गम थलो हो। इतिहासले भन्छ, मैनालीका आद्य पुर्खा विद्वान त्रिकालदर्शी ज्योतिष काशी मैनाली तत्कालीन राजा प्रताप मल्लको शासनकालमा दरबारका राजगुरु नियुक्त हुनुहुन्थ्यो। दरबारमा पुर्‍याउनु भएको सेवाको सम्मानस्वरूप उहाँले कानपुर गाउँ वरपरदेखि दाप्चा बेसीको धानखेती योग्य फाँटसम्मको भूभाग बिर्ता पाउनुभयो। यो तथ्य पुरातत्व विभागमा संरक्षित सम्वत 1698 सालको ताम्रपत्रबाट स्पष्ट बोल्छ। आजको भकुण्डे बेसी भनेर चिनिने दाप्चा बेसीस्थित खेतको फाँट काशी जोशी मैनालीको बिर्ता क्षेत्र भएकै कारण यो भूभाग काशीखण्ड बेसीवाका नामले पनि प्रष्ट छ। अझ उल्लेखनीय कुरा के छ भने खनाल चोक, मेथनी चोक, मधुरापाटी, दाप्चा दराउने पोखरी लगायत यस फेगमा साबिक छवटा गाउँ विकास समिति मिलाएर 2071 साल मङ्सिर 16 गते दाप्चा काशीखण्ड नगरपालिका घोषित भई सञ्चालनमा रहनु मैनाली वंशको लागि ऐतिहासिक गर्वको विषय थियो। यो सबै तथ्यहरूले सम्वत 1998 सालभन्दा पहिलेदेखि नै मैनालीहरूको बसोबास कानपुरमा रहेको पुष्टि गर्दछ। हालसम्मको अध्ययन र खोजका आधारमा नेपालका सम्पूर्ण मैनालीहरूको उद्गम थलो कानपुर गाउँलाई नै मानिएको छ। त्यसैले कानपुर मैनालीहरूको ऐतिहासिक र सांस्कृतिक पहिचानको मूल थलो पनि हो। इतिहासका पानाहरू पल्टाउँदा कानपुरको माथिल्लो गाउँमा अवस्थित कालिका शक्तिपीठ मन्दिर विभिन्न महत्त्वलाई काखी च्यापेर उभिएको झैँ लाग्छ। यो मन्दिर आद्य पुर्खा काशी मैनालीले सम्वत 1688 सालमा स्थापना गर्नुभयो। समय क्रममा मन्दिर जीर्ण बन्दै जानु स्वाभाविकै थियो। निर्माण भएको करिब 177 वर्षपछि सम्वत 1865 सालमा काशी मैनालीकै सन्तान सन्तति श्रीकृष्ण मैनालीले पुरानै शैली र स्वरूपमा त्यो मन्दिरलाई पुनर्निर्माण गराउनु भएको इतिहास छ। समय फेरि पनि रोकिएन। लामो कालखण्डपछि मन्दिर पुनः स्वाभाविक रूपमा जीर्ण हुन थाल्यो। करिब 200 वर्षपछि मैनाली समाज नेपालको अध्यक्ष नेपाल सरकारको मैनाली समाज नेपालको अग्रसरतामा नेपाल सरकारको आर्थिक तथा प्राविधिक सहयोग र पुरातत्व विभागको निगरानीमा ऐतिहासिक एवं पुरातात्विक मापदण्ड अनुसार मन्दिरको पुनर्निर्माण सम्पन्न भयो। यसै पुनर्निर्माण इतिहासको साक्षी बन्ने अवसर त्यहाँबाट सबैलाई मिल्यो, जुन बेला गणतान्त्रिक नेपालको प्रथम राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादव विक्रम सम्वत 2069 वैशाख 1 गते भव्यताका साथ मन्दिरको समुद्घाटन भयो। यो ऐतिहासिक मन्दिरको पुनर्निर्माण मैनालीहरूको लागि केवल भौतिक पुनर्संरचना थिएन, यो त सामूहिक स्मृति, उत्तरदायित्व र वंशीय चेतनाको निरन्तरता पनि थियो। यस अभियानमा नेपाल सरकारको सहयोगसँगै थुप्रै मैनाली बन्धुहरूको आर्थिक, बौद्धिक र नैतिक योगदान जोडिएको छ। विशेषतः नेपाल सरकारका पूर्व सचिवहरू श्यामप्रसाद मैनाली, उमेश प्रसाद मैनाली तथा शशिकान्त मैनाली, भूगर्भ शास्त्री डाक्टर माधव प्रसाद मैनाली, वरिष्ठ अधिवक्ता रामनाथ मैनाली, शिक्षाविद् डाक्टर तारानाथ मैनाली र मैनाली समाज नेपालका अध्यक्ष शम्भु प्रसाद मैनालीको अथक परिश्रम तथा प्रतिबद्धता मेरुदण्ड बनेर ठिङ्ग उभियो र अभियान सफल भयो। इतिहास यतिमै टुङ्गिँदैन। कानपुरकै तल्लो गाउँमा सम्वत 1838मा अग्रज बन्धु तीर्थराज मैनालीद्वारा निर्मित अर्को ऐतिहासिक कालिका मन्दिर पनि समयको बहावसँगै जीर्ण हुँदै गएको थियो। यस मन्दिरलाई पुनर्जीवन दिने कार्य मैनाली समाजको प्रोत्साहन र नेपाल सरकारको सहसचिव इन्जिनियर पदम कुमार मैनालीको विशेष पहलबाट सम्भव भयो। नेपाल सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा पुरातात्विक मापदण्ड अनुसार पुनर्निर्माण सम्पन्न भयो।
अनि सम्पन्न भई सम्वत 2078 साल चैत्र 16 गते राष्ट्रकै प्रथम महिला राष्ट्रपति सम्माननीय श्रीमती विद्यादेवी भण्डारीबाट भव्य समुद्घाटन सम्पन्न भयो। काभ्रे जिल्लाको इतिहासमा सम्भवतः पहिलो पटक एक दशकभित्रै बहालवाला दुईजना सम्माननीय राष्ट्रपतिबाट अलग अलग दुईवटा ऐतिहासिक मन्दिरको समुद्घाटन हुनु आफैमा गौरवपूर्ण घटना बन्यो। यस घटनाले मन्दिरलाई मात्र होइन, सम्पूर्ण मैनाली वंश र कानपुर गाउँलाई पनि एउटा विशिष्ट ऐतिहासिक पहिचान प्रदान गरेको छ। ऐतिहासिक, धार्मिक र पुरातात्विक सम्पदाको संरक्षणमा प्रत्यक्ष सहभागी हुन पाउनु मैनाली समाज नेपालका लागि सामूहिक गर्वको विषय बनेको छ। सम्पदा संरक्षणसँगै चिनारी र चेतनाको विस्तारलाई पनि आवश्यक ठान्दै मैनाली समाजकै पहलमा काशीखण्ड बेसी भकुण्डेदेखि कुनै समय कैदी स्थानान्तरणका क्रममा बास बस्ने ऐतिहासिक बासे जेल, घरदारी पाटी, कालिका शक्तिपीठ, कोटदेवी मन्दिर, नारायणथान हुँदै गुम्बासम्म फैलिएका सम्पदाहरूलाई समेटेर पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गर्ने प्रयास सुरु भयो। नेपाल टेलिभिजनको सहकार्यमा भिडियो डकुमेन्ट्री निर्माण भई पटक पटक प्रसारण हुँदा ती तथ्य स्थलहरूको पहिचान आन्तरिक तथा बाह्य पर्यटकको माझ क्रमशः फैलिँदै गएको छ। लामो समयदेखि भोग्नु परेको खानेपानीको अभावले कानपुर गाउँमा जीवन कष्टकर थियो। यो समस्यालाई अर्थात् यो अवस्थालाई केही सहज बनाउन मैनाली समाजकै पहलमा नेपाल सरकारका केन्द्रीय निकायका उच्च ओहदामा कार्यरत मैनाली बन्धुहरूको सहयोग लिएर स्थानीय पानीका मुहानहरू उपभोगमा ल्याउने योजनाबद्ध प्रयास अघि बढाइयो। नेपाल सरकारको बजेट तथा कार्यक्रम अन्तर्गत निर्माण सम्पन्न भई आज कानपुर गाउँमा उपलब्ध खानेपानीको सुविधा देख्दा आआफ्नै ठाउँबाट मैनाली बन्धुहरूले गरेको सत्कर्मप्रति समाजलाई गहिरो सन्तोष र खुसी मिल्ने गर्छ। मैनालीहरूको उद्गम थलो कानपुरले मैनाली वंशको इतिहास मात्र बोकेको होइन, राष्ट्रका विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तित्वहरू पनि जन्माएको छ। राजनीतिक क्षेत्रमा आरके मैनाली र सीपी मैनाली, साहित्यमा आधुनिक कलाका प्रणेता गुरुप्रसाद मैनाली, न्याय क्षेत्रमा सर्वोच्च अदालतका संस्थापक रजिस्ट्रार मुक्तिकान्त मैनाली, कलाको क्षेत्रमा मूर्तिकार ठाकुरप्रसाद मैनाली, प्रशासनिक क्षेत्रमा एउटै परिवारका चारजना सचिव शशिकान्त मैनाली, श्यामप्रसाद मैनाली, उमेशप्रसाद मैनाली तथा गोपीनाथ मैनाली र तेमाल भन्ज्याङबाट अर्का सचिव हरिप्रसाद मैनाली, हास्यकलामा गोपालराज मैनाली, सामुदायिक रेडियोका सफल अभियन्ता वरिष्ठ पत्रकार डाक्टर रघु मैनाली जस्ता विशिष्ट व्यक्तिहरू यसै माटोका सुवास हुनुहुन्छ। उहाँहरूको राष्ट्रिय योगदानले कानपुर गाउँको गरिमा र मैनाली समाजको श्रीवृद्धि गरेको छ। यसरी हेर्दा कानपुर केवल अतीतको स्मृति होइन, यो वर्तमानसँग संवाद गर्ने र भविष्यका लागि मार्गनिर्देश गर्ने एउटा उत्प्रेरक इतिहास पनि हो। कानपुर गाउँमा बितेको विगत सम्झँदा एकपछि अर्को गर्दै मेरो मनको आँगनमा स्मृतिहरू छताछुल्ल हुन्छन्। अग्रज मैनाली पुर्खाहरूले सल्लाको काठको फ्ल्याक ओछ्याएर बटुवाहरूलाई पानी खुवाउन, बास बस्न र विश्राम गर्न निर्माण गरेको कालापानी बजारको पानी याद आउँछ। यहीँ रहेको पनि कक्षासम्म पढाइ हुने सानो पाठशाला मेरो प्राथमिक शिक्षा यात्राको सुरुवात बिन्दु समेत थियो। हातमा छडी बोकेर सबै विषय एक्लै पढाउनुहुने गुरु भुवनेश्वरको अनुशासन, सरलता र समर्पण आज पनि स्मृतिमा ताजै छ। त्यस बेलाको शिक्षा पक्कै पनि आजको जस्तो औपचारिक प्रमाणमुखी थिएन, तर घर व्यवहारका अत्यावश्यक सबै खालको लेखापढी गर्न सक्षम बनाउने जीविकोपायी शिक्षाको आधार भने त्यहीँ तयार हुने गर्दथ्यो। त्यही पाठशालामा पढेको आजको कानपुर माध्यमिक विद्यालय वरपरको खुल्ला ठाउँमा खेल्दै रमाएको र एउटै कपडाको स्थानबाट घरमै सिलाएको एकै रङका कमिज सुरुवाल दाजुभाइले लाउने पाउँदा दङदास बन्ने बाल्यकाल अझै आँखा अगाडि नाचिरहन्छ। जनावरको काँचो छालालाई स्थानीय मेहनतबाट नरम बनाई हातैले सिउने गरिएको छालाको जुत्ता दाजुभाइले लगाएर दसैँ तिहार र जात्रा पर्वमा ठाँटिएर हिँड्नु भनी दौडँदा खुट्टामा घाउ बनाएपछि जुत्ता हातमै बोकेर कुद्नु बाल्य सुलभ कष्ट र आनन्दका अविस्मरणीय अनुभूतिहरू भन्नुपर्ने अवस्था छ। अहिले कानपुरमा त्यसै ठाउँमा जाँदा जाँदै तल्लो तल्लो मन्दिर एउटा हाम्रा कालिका माताको मन्दिर, तलको एउटा कालिका माताको मन्दिर जुन पुरानो मन्दिर र त्यसभन्दा अलिकति माथि फेरि अहिले नयाँ मन्दिर र त्योभन्दा पनि माथि अहिले भर्खर सानो सिर्जना भएको अर्को मन्दिर समेत गरेर साना ठुला तीनवटा मन्दिरको दर्शन गर्ने अवसर पनि अहिले कानपुर जाँदाखेरि हामीलाई मिल्यो। त्यसै गरी अब कानपुर जाँदाखेरि त्यहाँ हाम्रो मैनाली बन्धुहरूबाट नै होमस्टे पनि हामीले त्यहाँ सञ्चालन गर्न लागेको थाहा पायौँ र होमस्टेमा पनि गएर बस्ने, त्यहाँका नजिक नजिकका घरहरू, ठाउँहरू, भूगोलहरू, विभिन्न प्रकारका तस्बिरहरू, भिर पाखा पनेराहरू जति पनि देखिन्छ, पर्यटकीय सौन्दर्य खालका त्यहाँका जमिनहरू, त्यहाँका जग्गा जमिनहरू, भूगोलहरू हामीले हेर्न पाउने भएका छौँ। र सोही ठाउँमा नै अब होमस्टे पनि सञ्चालन भइसकेपछि त्यहाँ जान, बस्न, खान, हिँड्न, डुल्नको लागि धेरै धेरै सजिलो हुने प्रकारबाट अहिलेको कानपुर बनिरहेको छ। कानपुर, पहिलाको कानपुर र अहिलेको कानपुरमा धेरै नै फरक छ। हाम्रा मैनाली दाजुभाइहरूले जुन प्रकारबाट सहयोग गर्नुभयो, जुन प्रकारबाट त्यहाँ बजेट पार्ने र बजेट पारिसकेको बजेटलाई सदुपयोग गर्ने कुरामा बौद्धिक रूपबाट, नैतिक रूपबाट, सामाजिक रूपबाट, आर्थिक रूपबाट जुन प्रकारको लगानी गर्नुभयो, जुन प्रकारको सहयोग गर्नुभयो, जुन प्रकारको सद्भाव गर्नुभयो, त्यो नेपालमा मात्रै नभएर नेपालभन्दा बाहिर र नेपालभित्र छरिरहेका सबै मैनाली बन्धुहरूको लागि त्यो सौभाग्यको विषय हो। र यहाँ जुन बन्धुहरूले जुन प्रकारबाट गर्नुभएका छन् र अब अन्य बन्धुहरूले पनि सोही प्रकारबाट आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई परोपकारी भावनाबाट गर्नको लागि अनिवार्य छ भन्ने सन्देश उहाँको यस लेखबाट आउँछ। र हामी मैनाली समाजका दाजुभाइ दिदीबहिनीहरूले जुन जुन पदाधिकारीको रूपमा रहनुहुन्छ, उहाँहरू त्यो ठाउँको लागि मैनाली समाजलाई एकताबद्ध गर्नको लागि, मैनाली समाजलाई सङ्गठन गर्नको लागि र मैनाली समाजलाई कसरी चाहिँ सक्षम, कसरी कुशल, कसरी योग्यतावान, कसरी दक्ष र कसरी भरिपूर्ण बनाउन सकिन्छ भन्ने प्रकारबाट पनि हरेक जिल्लाका मैनाली समितिहरू लाग्नु आवश्यक छ। यसको लागि अब हामीहरूले आफ्नो अब यस नेपालमै रहनको लागि, नेपालमै हाम्रा मैनाली दाजुभाइ दिदीबहिनीहरू राख्नको लागि र एक्लोपन घटाएर हामी हाम्रै परिवारमा खुसी रहनको लागि हामीले कम्तीमा पनि सम्पत्ति हुने व्यक्तिहरूले सम्पत्ति भएका केही पर्सेन्ट रकमहरू जम्मा गरेर मैनाली बन्धुहरूको लागि, सिपको लागि, लोकसेवा आयोगमा प्रवेश गर्नको लागि, शिक्षा क्षेत्रमा प्रवेश गर्नको लागि, आर्मी, पुलिस अथवा सुरक्षा निकायमा प्रवेश गर्नको लागि, निजामती सेवामा प्रवेश गर्नको लागि एक प्रकारका सङ्गठनात्मक रूपबाट उहाँहरूलाई सुयोग्य बनाउनको लागि, योग्य बनाउनको लागि क्लास सञ्चालन गर्ने, पढ्न नपुग्ने व्यक्तिहरूलाई पढाइको लागि खर्च व्यवस्थापन गरिदिने, स्वास्थ्यबाट अप्ठ्यारो परेका व्यक्तिहरूलाई स्वास्थ्य सर्वसुलभ बनाएर स्वास्थ्यमा सहयोग गरिदिने र दुःख पाएका व्यक्तिहरूलाई दुःखमा साथ दिने र बाटो पनि देखाउने कामहरू, अगाडिको लाइनहरू पनि कोर्ने कामहरू हामी मैनाली दाजुभाइ दिदीबहिनीहरूले गर्नु जरुरी छ। किनभने हामीभन्दा पछाडिको पुस्ताले नै हामीहरूलाई धान्ने हो, हाम्रो संस्कारलाई धान्ने हो, हाम्रो गतिविधिलाई धान्ने हो, हामीलाई संरक्षण गर्ने हो, हामीलाई माया गर्ने हो। त्यो माया गर्नको लागि हामी मैनाली समाजले हामीभन्दा पछाडिका बच्चा बच्चीहरू, दाजुभाइ दिदीबहिनीका बच्चा बच्चीहरू, छोरा नाति पलाती लगायतका, भान्जा भान्जी लगायतका बच्चा बच्चीहरूलाई सक्षम बनाउन सकेनौँ भने, सक्षम गराउन सकेनौँ भने, सक्षम बाटो सिकाउन सकेनौँ भनेदेखि, योग्यता, दक्षता र प्रविधिबाट प्रविधि मैत्य बनाउन सकेनौँ भनेदेखि, अहिले जुन टेक्नोलोजीको युग छ, टेक्नोलोजीमा उनीहरूलाई अगाडि बढाउन सकेनौँ भनेदेखि र उनीहरूले गरेर खाने, उनीहरूको जीवन पनि सम्मानजनक रूपले बनाउनको लागि हामीले पहल गरेनौँ भनेदेखि हामी पनि अपमानित हुन्छौँ। हामी सम्मानित हुनको लागि हामीभन्दा पछाडिको जेनेरेसनलाई पनि सम्मानित हुने प्रकारको वातावरण हरेक जिल्लामा र हरेक बाहिर रहेका मैनाली दाजुभाइ दिदीबहिनीहरूले गर्न जरुरी छ। यसो गऱ्यौँ भने मात्रै हामी सङ्गठित रूपले रहन सक्छौँ, वैचारिक रूपले रहन सक्छौँ, आस्थाको रूपले रहन सक्छौँ, परोपकारी मनको रूपले रहन सक्छौँ र सबै व्यक्तिहरू सक्षम हुन्छन्, योग्य हुन्छन्, दक्ष हुन्छन्, क्वालिफाइड हुन्छन्। त्यो भइसकेपछि हामी मैनाली दाजुभाइ दिदीबहिनीहरू कोहीबाट हेपिनु पनि पर्दैन, कोहीबाट चेपिनु पनि पर्दैन। हामी हाम्रै संरक्षणको लागि, हाम्रै राम्रोको लागि, हाम्रै भलाइको लागि पनि हामीहरूले गर्नुपर्ने कर्तव्यहरूबाट हामी च्युत हुनु हुँदैन। हामीले गर्नुपर्ने कर्तव्यहरू गर्नुपर्छ, पुरा गर्नुपर्छ र पुरा गर्ने कर्तव्यमा जसको जुन दिमाग छ, जसको जुन सोच छ, ती सोचहरूलाई एक ठाउँमा लिएर आएर छलफल गरेर एउटा दीर्घकालीन समस्या समाधान अथवा दीर्घकालीन प्रगति लक्ष्यको रूपमा प्रत्येक जिल्लामा रहेका मैनाली बन्धु बान्धवहरूले आफ्नो योजना अनुसार काम गर्न जरुरी छ। त्यो काम गरेर हाम्रा मैनाली दाजुभाइ दिदीबहिनी भान्जा भान्जीलाई यसमा समाहित गर्न सक्यौँ र योग्य, सक्षम र दक्ष बनाउन सक्यौँ भनेदेखि हाम्रा पुस्ताहरू पछिसम्म निरन्तर रूपले सम्मानजनक पुस्ताको रूपमा रहन्छन्, सम्मानजनक मैनाली मानवको रूपमा रहन्छन्। हाम्रो मैनालीहरूले अरू मैनालीहरूलाई, अरू प्राणीहरूलाई, अरू अरू व्यक्तिहरूलाई पनि मानवीय व्यवहार गर्ने, हाम्रो मैनालीभित्रको मात्रै होइन, मैनालीभन्दा बाहिरलाई पनि मानवीय व्यवहार गर्ने, परोपकारी व्यवहार गर्ने, मानवीय भावना गर्ने, मानवताको सम्मान गर्ने संस्कार हामी सबैबाट आइरहेको र यी संस्कारहरू हाम्रो घर, परिवार, समाजभित्र र बाहिर सम्पूर्णको ठाउँमा पुग्ने प्रेरणा पुगोस्, त्यस्ता सद्बुद्धि आउन् र हाम्रा दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य राम्रो होस्, शिक्षा राम्रो होस्, भावना राम्रो होस्, सुखी जीवन होस्, सफल जीवन होस् र यो गर्नको लागि यी सम्पूर्ण कामहरू सकारात्मक ढङ्गबाट सल्युसन होस्, सकारात्मक ढङ्गबाट पूर्ण होस् र यी गर्नको लागि हामीले पुजेका, हामीले मानेका हाम्रा संरक्षक, हाम्रा अभिभावक, हाम्रा काली माताले सम्पूर्ण बन्धुबान्धवहरूलाई राम्रो जीवनयापन गर्न, खुसी जीवनयापन गर्न, सफल जीवनयापन गर्नको लागि, स्वस्थ जीवनयापन गर्नको लागि प्रेरणा दिउन्, आशिष दिउन्, वरदान दिउन् भन्ने पुकार गर्दै मैनाली समाज चितवन यहाँहरू सम्पूर्णप्रति सुख होस्, कुशल होस्, शुभ होस् भन्ने कामना गर्दै सम्पूर्ण मैनाली नेपाल र नेपाल बाहिर रहनुभएका सम्पूर्ण मैनालीहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रा इष्टमित्र आफन्तहरू, सगोती दाजुभाइ र समस्त मानवप्रति सम्मान र धन्यवाद ज्ञापन गर्दै मैनाली समाज परिवार यहाँहरूप्रति सकारात्मक सोच, सकारात्मक विचारको अपेक्षा गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै आभार प्रकट व्यक्त गर्दै बिदा हुन्छौँ। नमस्कार।
माथि माथि कैलाशैमा शिवजीको बास, त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता, आज फेरि मनको दुःख पोख्छु हजुरसित।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
शिव तिम्रो दर्शन गर्न पुम्दीकोटमा आए, एसियाकै ठुलो मूर्ति रहेछ थाहा पाएँ। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन
फिटल्को, त्यहीँ गएर मेटिन्छ नि शिवजीको झल्को। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
शिवजीलाई आत्मैबाट पुज्न पाए हुन्थ्यो, यो ठाउँको बारेमा केही बुझ्न पाए हुन्थ्यो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
राजा महाराजाले नि शक्ति पाउने ठाउँ हो, परपूर्वकालदेखि नै जात्रा लाउने ठाउँ हो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
पुम्दीकोटमा आइसकेपछि आउँदो रहेछ फुर्ती, हेरम हेरम लागिरहने कति सुन्दर मूर्ति। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
पुम्दीकोटमा बन्यो हेर मूर्ति कति राम्रो, शिव भक्त कमल जैनलाई धन्यवाद छ हाम्रो।
जिल्लाको आन्तरिक लेखा परीक्षण गर्ने, साधारण सभाबाट पारित गराई राख्ने, जिल्लाभित्र विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने व्यक्ति, संस्था र समुदायलाई उत्प्रेरित गर्न सम्मान, कदर एवं पुरस्कारको लागि जिल्लामा कोषको व्यवस्था गरी समाजमा सम्मानको संस्कृति विकास गर्ने, मैनाली समाजलाई।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दिन किन?
खड्गं चक्रगदेषु चापपरिधां शूलं भुशुण्डी शिरः शङ्खं सन्दधति करैस्त्रिनयनं सर्वाङ्गभूषावृताम्।
माया बैगुनी नभई नहुने, हे माया बैगुनी नभई नहुने, हे माया लाउँदै तिमीको तिर्सना, माया लाउँदै तिमीको तिर्सना, मैले पनि सकिनँ बिर्सन। माया बैगुनी नभई नहुने, हो माया बैगुनी नभई नहुने।
वृन्दावनको यो गल्ली त्यो गल्ली, आमा बाउलाई नपार बिचल्ली। जिउँदा पितृ सकेभर सेवा लाऊ, बोल्ने देउता भनेकै आमा बाउ। बोल्ने देउता भनेकै आमा बाउ, बोल्ने देउता भनेकै आमा बाउ। आमा बाउलाई राम्ररी पाल, वृद्ध आश्रम लगेर नफाल। वृद्ध आश्रम लगेर नफाल, वृद्ध आश्रम लगेर नफाल। कलियुगको यही हो कि धर्म, बुबा आमा रोका छन् घर घरमा। बुबा आमा रोका छन् घर घरमा, बुबा आमा रोका छन् घर घरमा। छोरा बुहारी नातिनी नाति, झर्को मान्छन् यही लाग्छ नजाति। झर्को लाग्छ यही, झर्को मान्छन् यही लाग्छ नजाति, झर्को मान्छन् यही लाग्छ नजाति। झर्की फर्की गर्छौ नि किन, तिम्रा पनि आउँछन् नि यी दिन। तिम्रा पनि आउँछन् नि यी दिन, तिम्रा पनि आउँछन् नि यी दिन। जे गरे नि वचनै लाउने, मरौँ भने काल पनि नआउने। मरौँ भने काल पनि नआउने, मरौँ भने काल पनि नआउने। आइज काल लैजान मलाई, स्याले पाठो बोकेको झैँ गरी। स्याले पाठो बोकेको झैँ गरी, स्याले पाठो बोकेको झैँ गरी। छोरा छोरी दुवै र कतार, कसले देला नुन पानी तताएर। कसले देला नुन पानी तताएर, कसले देला नुन पानी तताएर। हे भगवान जिउँदैमा भो मर्नु, मरेपछि रोएर के गर्नु। मरेपछि रोएर के गर्नु, मरेपछि रोएर के गर्नु। छोरा छोरी झैँ गरी पाल, आफ्नो धर्म आफैले नफाल। आफ्नो धर्म आफैले नफाल, आफ्नो धर्म आफैले नफाल। कुकुर भने परानै फाल्ने, कुकुर पाल्ने आमा बाउ नपाल्ने।
कुकुर पाल्ने आमा बाउ नपाल्ने, कुकुर पाल्ने आमा बाउ नपाल्ने। बाँचिन्ज्याल हँसाएर पाल, पिन्ना लगी तीर्थमा नहाल। पिन्ना लगी तीर्थमा नहाल, पिन्ना लगी तीर्थमा नहाल।
हाम्रो मान्छे हाम्रो थर भनेपछि त धेरै नजिक हुन्छ नि त, धेरै नजिक होइन आफ्नै।
मैले किन अभ्यास गरेको छ भने हामी चाहिँ मर्छ नि, हाम्रो आत्मा मर्दैन होइन। अनि आत्मा खुसी भएन भनेदेखि घरमा गएर डिस्टर्ब गर्न गाह्रो।
काभ्रेको यो कानपुर भन्ने ठाउँमा हामी आयौँ। हामी पुर्खाको घरवास पनि हामीले हेऱ्यौँ। हामीले यहाँ आउनको लागि यहाँ अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण यहाँ हाम्रा दिदी बहिनी दाजुभाइ बन्धु बान्धवहरूले जुन प्रकारको सहयोग र सद्भाव गर्नुभयो यसप्रति हामी ऋणी छौँ। र यहाँहरूलाई पनि अवसर मिल्ने बित्तिकै, समय मिल्ने बित्तिकै हाम्रो चितवनमा पनि आइदिनु होला, बसिदिनु होला, भेटिदिनु होला र हामी पनि यस्तै प्रकारबाट स्वागत गर्न हामी अति नै आतुर हुनेछौँ भन्दै यहाँहरूलाई निमन्त्रणा गर्दै यहाँहरूलाई जुन प्रकारको सद्भाव र सहयोग गर्नुभयो यहाँहरूप्रति विशेष आभार र धन्यवाद व्यक्त गर्दै मैनाली समाज चितवन शाखाको तर्फबाट सम्पूर्ण हामी बन्धु बान्धवको तर्फबाट यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
तपाईँहरू धेरै बाटो घुम्नुभयो जस्तो लाग्यो। उहाँ मेरो हस्बेन्ड है, मैले किन
आँखै पुरै बन्द भयो, आँखै पुरै बन्द भयो, आँखा पुरै बन्द भयो कि अलिकति सन्दुक रोहितलाई जति महिनापछि भयो नाम देखाउनु नि हो। हो,
तपाईँ योबाट हिँड्नु भएको होइन? कहाँ पुग्नु भएको यो? रोसी खोला पुग्नु भएको?
अब कति हो? 500 जना
यहाँ बस्नु हुन्छ, यहाँ बसौँ भने
अब गर्ने हो, त्यही भएर त यहाँ मलाई चाहिँ गर्नु।
भिडियोहरू छ।
नमस्ते, मेरो नाम चाहिँ शिला अमात्य, मलाई कौशिला मैनाली पनि भनेर चिन्नुहुन्छ। यहाँ चाहिँ अमात्य हो म। मेरो हस्बेन्ड चाहिँ अशोक अमात्य र उहाँहरू चाहिँ मेरो जेठानी हुनुहुन्छ बिनु अमात्य, अनि मेरो होमस्टेको साथी पार्वती सैजू, अनि अनिता श्रेष्ठ, अनि मेरो साथी कुमारी तामाङ। अनि हामी चाहिँ एउटा पनौती कम्युनिटी होमस्टे चाहिँ आजभन्दा 15 वर्ष अगाडि चाहिँ सञ्चालन गरेको। म चाहिँ एज अ कोअर्डिनेटर भएर सञ्चालन गरेको। मेरो एउटा सिङ्गल घरबाट स्टार्ट गरेँ र अहिले पनौतीमा मात्रै होइन कि नेपालको पहिलो वुमेन कम्युनिटी होमस्टे चाहिँ यो ब्रान्ड बनिरहेछ।
हरे राम एउटा चिनो लगाइदेऊ के।
नारायण एउटा चिनो लगाइदेऊ कि।
हरे राम एउटा चिनो लगाइदेऊ के, एउटा चिनो लगाइदेऊ के। हरे राम एउटा चिनो लगाइदेऊ के।
हिमालीको फेदमा मामालीको
देशमा एउटा चिनो लगाइदेऊ के। हिमालीको फेदमा मामलीको देशमा एउटा चिनो लगाइदेऊ के।
नारायण खान नजान्नु, लाउन नजान्नु, हिँड्न नजान्नु, बोल्न नजान्नु, दिन नजान्नु, गर्न नजान्नु, आमा नचिन्नु, गुरु नचिन्नु, राजा नचिन्नु, जन्मभूमि नचिन्नु। नारायण व्यर्थै जन्मेछु।
हरे राम व्यर्थै जन्मेछु, व्यर्थै जन्मेछु। हरे राम व्यर्थै जन्मेछु।
पृथ्वीलाई भारी त्यसै फुले
दारी व्यर्थै जन्मेछु।
हे प्रभु, कहिले मथुरा, कहिले द्वारका, कहिले हस्तिना, द्रौपदीको बिलानामा काट्दै पसिना, बिचार्दै रक्त तनमा दुध भर्ने, बिना मूल्य फल अन्न सृष्टि गर्ने, सबरीको जुठो र काँचो भएर समिन्जिनी बनाउने, सुदामाको मैलो कन्क्या चाख्दैमा रमाउने, भक्तको दास दुष्टको नाश, प्राणको जन्जिर धर्मको मन्दिर। नारायण
हरि।
लौ बज्यो बाँसुरी,
हरे राम लौ बज्यो बाँसुरी, लौ बज्यो बाँसुरी, हरे राम लौ बज्यो बाँसुरी।
बाँसको कप्टेरो नजान्नेलाई अप्ठ्यारो।
अप्ठ्यारो लौ बज्यो बाँसुरी, बाँसको कप्ठेरो नजान्नेलाई अप्ठ्यारो, लौ बज्यो बाँसुरी।
नारायण
हरि
41 अक्षर 9वटा अङ्क मैले त पढेको, मात्रा र रेप केही पनि छैन, असाध्य गरेको। यी दुईटा अक्षर कण्ठैमा राख्न मेरो त धोको थियो। सम्पत्तिमाथि सम्पत्ति भन् सर्वस्व यति हो। नारायण कमाउनै सकिन,
हरि हरे राम कमाउनै सकिन, कमाउनै सकिन, हरे राम कमाउनै सकिन,
हातको मोती ज्ञानको ज्योति।
ज्योति कमाउनै सकिन, हातको मोती ज्ञानको ज्योति कमाउनै सकिन।
नारायण
हरि
एक सच्चिदानन्द घन निर्गुण निराकार ब्रह्म सिवाय अरू कोही छैन। खाली खुत ब्रह्मा हो, सारा ठाउँ देख्दछौ, जसले जे जे गरे पनि बैखातामा लेख्दछौ। ज्ञानीहरूमा तिमी एक छौ, अज्ञानीमा अनेक छौ। पाल्ने भोग्ने भोगाउने हर्ने भर्ने प्रभु नै छौ। नारायण जहाँ भने ती पुग्छौ।
हरि हरे राम जहाँ भन्यो त्यहीँ पुग्छ, जहाँ भन्यो त्यहीँ पुग्छ, हरे राम जहाँ भन्यो त्यहीँ पुग्छ।
बाङ्गे लौरो टेकी बाटो छेकी।
छेकी जहाँ भन्यो त्यहीँ पुग्छ, बाङ्गो लौरो टेकी बाटो छेकी छेकी जहाँ भन्यो त्यहीँ पुग्छ।
नारायण
हरि
कालिन्दी मित्रवृन्दा लक्ष्मणा नाङ्नाजी त जम्बुवती राधा रुक्मिणी सत्यभामा। नारायण यी आमाको पाउमा
हरि हरे राम यी आमाको पाउमा, यी आमाको पाउमा, हरे राम यी आमाको पाउमा,
दण्डवत गर्छु म त जिउँदै तर।
तर्छु यी आमाको पाउमा, दण्डवत गर्छु म त जिउँदै तर्छु यी आमाको पाउमा।
नारायण
हरि
पूजा असली त्यही हुन्छ, दुर्गुणलाई छाडिदियो भने तबै देवी खुसी हुन्छन्। मांसाहार त्यागिदियो भने कर्मलाई शुद्ध नै पारी सधैँ मनै गर निर्मल, कसैलाई दुःख नदिनु यही पूजा सधैँ गर। दया कृपा क्षमा करुणा शान्ति सरलशीलता यही भक्तको कर्तव्य सर्वभूते हितेरता। यही रीतिले ती देवीको महान पूजा गरिदेऊ, रिझाई भगवतीलाई विशेष वरदान नै ल्याऊ। नारायण यस्ती आमाको
हरि को हरे राम यस्ती आमाको, यस्ती आमाको, हरे राम यस्ती आमाको,
पाउमा लुटु पुटु कति न्यानो
मुटु यस्ती आमाको, पाउमा लुटु पुटु कति न्यानो मुटु यस्ती आमाको।
नारायण।
ए राम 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 नारायण। ए हजुर यतैबाट नमस्कार।
जब परमात्मा प्रभु नारायण हरि मनमाइज्यूको मन्दिरमा आएर नारायणी भगवतीको प्रङमा हाम्रा दिदीबहिनी दाजुभाइ सारा आएर नारायण हजुर खै चेडी बजाउँदै।
तलाउको पोखरी नदी बाटा पँधेराहरू, गौचर जङ्गल पाटी मन्दिर मसान गुर्खा जमिनैहरू। हाम्रै पूर्वजले रचे अघि सबै कीर्ति रह्यो लोकमा, उनकै वंशज हामी मूर्ख सरी भई नास्यौँ अनाहकमा। हाम्रै पुर्खाले राखेको चिज थियो नि त, हाम्रै पुर्खाले मास्यो र मलाई चित्त बुझेन, मैले बनाइदिएँ।
कुमार मैनाली, घर यहीँ कानपुर नै हो, यहीँ नजिकै छ। र म अहिले चाहिँ मैनाली समाज नेपालको जिल्ला कार्य समितिको अध्यक्ष छु। हस्।
कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। फुलको माला शिव लाउँदै लाउँदैनन्। फुलको माला शिव लाउँदै लाउँदैनन्। सर्पको माला मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्। धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्। बाघको छाला मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। टीका र चन्दन शिव लाउँदै लाउँदैनन्। टीका र चन्दन शिव लाउँदै लाउँदैनन्। खरानी भस्म मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। त्रिशूल डमरू मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। काठको खराउ मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। मोतीको माला शिव लाउँदै लाउँदैनन्। मोतीको माला शिव लाउँदै लाउँदैनन्। रुद्राक्ष माला मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। बिल्डिङ र महलमा शिव बस्दैनन्, बिल्डिङ र महलमा शिव बस्दैनन्। कैलाश पर्वत मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। चुरोट र खैनी।